पाक्यो भेज मोमो। गुन्द्रुकको झोल रेडी भयो। डुम पनि फल्नु सुरु भयो। यो चाहिँ यस्तो हनीकम जस्तो हुन्छ। यो पनि कुण्डली फुलै हो। हाइब्रिड सयपत्रीको चाहिँ मैले सिट यति उखालेँ। हेलो फ्रेन्ड्स, टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आज यस्तो छ मौसम, दिन कस्तो जान्छ कोनि। यो चाहिँ गुलाब चाहिँ एकदमै पुरानो गुलाब हो। हाम्रो यता रिम्बिक साइडमा चाहिँ डेलिकेट हुन्छ। यो चाहिँ आज फुल्यो भोलिपल्ट झरिहाल्छ, तर यसको जुन चाहिँ यो बास्ना चाहिँ खुसबु चाहिँ एकदमै दामी हुन्छ। हेर्नु नि, छुँदै झर्छ बिचरै फसफसै, तर यो कस्तो मिठो गनाउँछ, यस्तो मक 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 गनाउँछ। ए यसको कोपिला चाहिँ यस्तो लागिरहेको हुन्छ हेर्नु नि। फुल्नु चाहिँ पुरा यसरी ड्याममै फुल्छ यो। ठुलो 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 रुख हुन्छ यसको चाहिँ, कस्तो दामी फुल्छ हेर्नु फुल्नु चाहिँ। हेरिहाल्नुहोस् गुलाबमा कोपिला लागेको। अब यो आम्मामामामा कस्तो चाहिँ फुल्छ होला यो चाहिँ। यो चाहिँ गुलाबको फुल हो, एकदमै दामी फुल्छ हेर्नु, रातोमा एकदमै दामी। यो चाहिँ हाम्रो बस्तीतिर चाहिँ यत्तिकै बिचरा आफै फुल्दै आफै झर्दै गर्छ। यसलाई कसैले कटिङ पनि कलम पनि काट्दैन, कटिङ पनि गर्दैन, स्याहार्दैन पनि। एकपल्ट लिएर यसरी भुइँमा गाडिदिएपछि चाहिँ झोडीभित्रै बिचरा तितेपातीहरूसँग भए पनि यो आफै आफ्नो समय आउँदा यसरी मजाले फुलिरहन्छ। कुण्डली फुल भन्थ्यो हामी चाहिँ, यसलाई कुण्डली फुलै भन्छ अहिले पनि। यसको एक्चुअल नेम चाहिँ के हो थाहा छैन, गाउँघरमा चाहिँ कुण्डली फुलै हो। यो पनि कुण्डली फुलै हो, वाइटमा र पिङ्कमा मिक्स छ यो चाहिँ। यो चाहिँ यसरी झुम झुम गुच्छा गुच्छा फुल्छ, दामी फुल्छ। नाम चाहिँ मलाई थाहा भएन, सरी। तर यस हेर्नु नि कस्तो मजाले फुल्छ। फुलिसकेपछि यो चाहिँ अङ्गुर जस्तो मजाको निलो निलो दाना पनि बस्छ। यो चाहिँ यस्तो हनीकम जस्तो हुन्छ, मजाले उकालो यसरी फुलेर जान्छ। गाउँघरमा चाहिँ अब यसलाई चाहिँ हाम्रो ल्याङ्ग्वेजमा चाहिँ धजे फुल भन्छौँ है, यसको अरू नाम होला तर हामी चाहिँ धजे फुल भन्छौँ। यो पनि फुल्दैछ हेर्नुहोस्। यिनीहरू चाहिँ टाइगर लिली। बिचबिचमा मैले सयपत्री, हाइब्रिड सयपत्री पनि रोपिदिएको छु सँगै हिजो। अरू चाहिँ यिनीहरू चाहिँ टाइगर लिली हो एकदम। योहरू पनि पछि फुल्दा कस्तो मजाको फुल्छ टाइगर जस्तै, त्यही भएर यसलाई टाइगर लिली भनेको। यो चाहिँ यता हाम्रो गाउँघरमा पाउने कमन हो, यो चाहिँ पाइरहन्छ, हाइब्रिड होइन, यता लोकल हो, एकदम दामी। यो चाहिँ साँच्चीकै टाइगरै जस्तो हुन्छ र यसलाई टाइगर लिली भनेको। अहिले त यो हाइब्रिडमा कलर कलरमा तपाईँले पाउनु सक्नुहुन्छ, तर यो चाहिँ हाम्रो एकदम बस्तीको हो। यता हाम्रो कोपीहरू पनि मजाले झ्याङ्गिँदैछ हेर्नुहोस्। यो चाहिँ लोकल इन्जेलिया, यो पनि दामी फुल्छ हेर्नु नि मजाले। यो चाहिँ खाने सिस्नो हो, घरिया सिस्नो भन्छ। यसमा चाहिँ कौसो हेर्नुहोस् है यहाँभित्र। आम्मामामा, ए यो चाहिँ मान्छेलाई राख्ने कौसो चाहिँ होइन, यो चाहिँ यस्तो सिस्नोहरूलाई नै लाग्छ। यसले चाहिँ सिस्नोको पत्ता चाहिँ खाएर सखाप पार्छ नि, तर यसलाई पनि भगवान्ले अब यो खाने बनाइदिएको होला, अरू केले त खाँदैन सिस्नो चिलेर। हस्, यो सयपत्री जस्तो पनि फुल्दैछ लाइट पिङ्क कलरमा। गोदावरीहरू चाहिँ अब कटिङ राख्ने बेला आयो। मल्टिफ्लोरा बनाउनेहरूले चाहिँ कटिङ राखेर पनि अब उमारिसक्यो, तर नर्मली गाउँघरमा रोपेर आफै घरमा फुलाउनेहरूले चाहिँ अब कटिङ राख्दा हुन्छ, किनकि अब यसको चाहिँ सिजन भइसक्यो कटिङ राख्ने। हेर्नुहोस् कस्तो मजाले आइरहेछ गोदावरीको चाहिँ डुक्कु, ए ठस ठस हेर्नु। ए यो चाहिँ अब निला ठुसे आलु हेर्नै फुलेको, कस्तो मजाले फुल्दैछ आलु पनि। जिरेनियम सँगसँगै यहाँनिर अर्को फुल पनि फुल्दैछ, रेनुक्लास भन्ने पनि। यो पनि जिरेनियमै हो डार्क रेडमा। यस जिरेनियम पनि हाम्रो लोकल यतैको भेराइटिजहरू चाहिँ वाइटमा पनि छ।
डार्क रेडमै हो। लोकल जिरेनियम चाहिँ कलर कलरमा छ। जिरेनियम चाहिँ फुल्नु थाल्यो यसपालि चाहिँ अलिक ढिलो भएर, तर राम्रै फुल्दैछ। जिरेनियम चाहिँ हेरिहाल्नुहोस् है, भर्खर भर्खर मात्रै हाम्रोतिर चाहिँ फुल्नु थाल्यो। जाडो ठाउँ भएर मलाई अरू जग्गा त फुलेर पनि झरिसक्यो होला कति जग्गा त। यो त सालैभरि तर फुलि नै रहने फुल हो। इस कोपिला लागेर भर्खर फुल्नुको लागि सुरु हुँदैछ हाम्रो चाहिँ। डुम पनि फल्नु सुरु भयो। यो चाहिँ टिम्बुर हो, पहाडको डुम भन्छ हामी चाहिँ यसलाई, र अरूले चाहिँ टिम्बुरै भन्छ। हेर्नुहोस् है, खाने बेला भयो अब यिनीहरू पनि। अब म चाहिँ यहाँनिर अस्ति यहाँ ड्याममै साग थियो है, टाकटिक साग खाइसक्यो। अब यहाँ मुला रोप्छु। मुला रोप्नु लागि चाहिँ मुलालाई खासै त्यस्तो मिहिनेत गर्नु पर्दैन। मल अलरेडी यहाँनिर पहिलाकै छ सागकै, हल्का यसलाई झिलाएर चाहिँ अलिअलि हल्का ड्याङ ड्याङ जस्तो उठाएर त्यहाँबाट चाहिँ मुला छर्नुपर्ने छ आज चाहिँ।
फुल जस्तो किन सस्तो कसैको।
योहरू चाहिँ भुइँ आइफल पनि भन्छ नेपालीमा है, ग्राउन्ड एप्पल। ए पुरा डुक्को हान्दो रहेछ यहाँनिर। मुला रोपौँ भनेर त पुरा यतातिर जतासुकै उम्रेको रहेछ नि त पुरै। यो चाहिँ अर्को जग्गा सारिदिनु पऱ्यो। अब यो ग्राउन्ड एप्पल चाहिँ तपाईँको दबाई एकदमै राम्रो, सुगरहरूको दबाई चाहिँ एकदम राम्रो भन्दा यो चाहिँ यस्तो हुन्छ। यो त कलिलो भएर पछि ठुल्ठुलो हुन्छ, गतिलो गतिलो, यो इस्कुसको जरा जस्तै ठुल्ठुलो फेदमा बस्छ। यो चाहिँ बिउ मात्रै हो। त्यो चाहिँ काटेर धोएर खायो भने चाहिँ अदुवा जस्तो हुन्छ, यस्तो हो। यो खायो भने चाहिँ एकदम गुलियो हुन्छ, चरक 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 गर्छ चिनी जस्तै। यो चाहिँ अब सुगरहरूको लागि चाहिँ एकदम राम्रो दबाई अरे भन्छ। हाम्रोतिर चाहिँ अब काटेर गाईलाई गाईको चारो मात्रै यो चाहिँ गाईले मजाले खान्छ नि, यसको चारो पनि पकाएर दियो भने यो चाहिँ पछि। त्यो फुलतरुल भन्छ नि, फुलतरुल पनि भन्छ, कतिले पुष्टकारी पनि भन्छ, त्यो जस्तै हो यो पनि। यो जरा चाहिँ मजाले खान्छ गाईले चाहिँ। यो चाहिँ रेडिसको सिड हो। यो चाहिँ ए वाइट लङ सेतोमा लामो लामो हुने सिड हो यो चाहिँ। अब यो चाहिँ अलिक महँगै प्याकेटको हो, राम्रै हुन्छ होला है, कति पनि हुँदैन यो भित्र चाहिँ, तर यो महँगो चाहिँ महँगो छ किन्दाखेरि। हेरौँ अब यसको कति चाहिँ फल्दछ पछि। आमामा चाम्रो पो हुँदो रहेछ त, खोल्नु नजानेको के हो, घाँटी खोलिँदैन त। आमा दाँत त जिन्दाबाद भएन लास्टमा त। ए यति छ यो भित्र। सेतो मुला चाहिँ मैले रोप्थेँ यहाँनिर, टाइम अहिले छैन मेरोमा है, त्यसले गर्दा यति चाहिँ रोप्नु भ्याएँ। अब फेरि लन्च बोकेर स्कुल जानुपर्ने हुन्छ। अब अरू रातहरू चाहिँ भोलि रोप्छु। मुला रोपाइ भयो अलिकति भए पनि, अब बाँकी चाहिँ भोलि रोप्छु है। अरू पनि काम जति छ। फेरि नानीलाई खाजा बोकेर म चाहिँ रिम्बिक पुग्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ आज अलिक भ्याएन। अरू पनि छ धोक्रीमा, अब भोलि रोप्छु। नलगोपी पनि बस्नु थालेछ है। अब चाहिँ सलाद खाने बेला भएछ। नलगोपी पनि बिस्तारै बिस्तारै डल्लो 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 दाना बस्न थाल्यो नलगोपीको पनि।
गुन्द्रुकको झोल बनाइदिन्छु अब नानीलाई चाहिँ, अन्त उसको फेभरेट हो फ्रेन्च फ्राई। गुन्द्रुकको झोल रेडी भयो। छोरीले चाहिँ खालि गुन्द्रुकको झोल मात्रै खान्छु भन्छ नि त हो। अन्त गुन्द्रुक चाहिँ पुरा बनाइराख्नु उसको लागि भए पनि। घरमै के अरे घरमै फ्रेन्च फ्राई बनाउनु चाहिँ सजिलो छ। पहिला नुन र पानीमा टक्कै आलुलाई बोक्रा छिलेर लामो लामो स्लाइस काटेर चाहिँ बोइल गऱ्यो, हल्का हाफ बोइल फुल होइन। त्यहाँबाट चाहिँ पानी टक्कै तारेर चाहिँ एकछिन सुकायो, त्यहाँबाट चाहिँ हल्का ड्राई भएपछि चाहिँ कर्नफ्लोर हाल्यो, त्यहाँबाट यसरी एकछिन चलायो। त्यहाँबाट चाहिँ यसलाई चाहिँ अब तपाईँले तेलमा डिप फ्राई गर्दा पनि हुन्छ होइन, ओटिजीमा हाल्दा पनि हुन्छ, एयर फ्रायरमा हाल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अब म चाहिँ उसलाई तेल कम्ती खाओस् भनेर अब अरूलाई चाहिँ अब आलु र मटरको सब्जी। मटर अहिले भाउ राम्रो छ, तर बेचेर मात्रै हुँदैन, घरमा पनि खानु पऱ्यो नि त। र आज मटर र आलुको सब्जी। कर्नफ्लोर हालेको बादमा चाहिँ अलिअलि तेल, अब त्यस्तो ज्यादा चाहिँ होइन, तर कम्ती कम्ती तेल यसरी हालेर चाहिँ अब यसरी टक्कै यसो गर्नुपर्छ एयर फ्रायरमा चाहिँ। त्यहाँबाट चाहिँ यसलाई अब टक्क हाल्नुपर्छ हौ। लु 18 मिनट जस्तो राखिदिनु पऱ्यो यस 180 डिग्रीमा। लु फ्रेन्च फ्राई चाहिँ अब 18 मिनट बाद रेडी नानी। यता चाहिँ नानीको एयर फ्रायरमा अब फ्रेन्च फ्राई रेडी हुन थाल्यो है। यो किचन भन्दा पनि हामी चाहिँ हाम्रो जो पुरानो मेन किचन छ त्यही ज्यादा प्रयोगमा ल्याउँछौँ, किनकि आगो फुक्नुहरू यहाँ छैन, आगोहरू फुकेर आगोहरू ताप्नु नै ठिक हुन्छ हाम्रो जाडो ठाउँमा। त्यसले गर्दा चाहिँ यो किचन चाहिँ कम मात्रामै प्रयोग हुन्छ। र पनि फ्रेन्च फ्राई चाहिँ म यहीँ बनाइदिँदैछु, हेर्दै गर्नु होला भ्लग। फ्रेन्च फ्राई चाहिँ रेडी भयो नानीको। अब यहाँ चाहिँ रातो मुला रोप्नुपर्छ। अघि पर चाहिँ सेतो मुला रोपेको, सेतो मुला हाम्रो मल चाहिँदैन। अब यहाँ रातो मुलालाई त सुक्खा मल लगाइदिनु पऱ्यो। अस्ति नै राखेको मल रहेछ यहाँ। इश्क में निगाहों को मिलती है बारिशें, फिर भी क्यों कर रहा दिल तेरी ख्वाहिशें।
रोप्यो रातो खाले मुला पनि। अब रोपेर मात्रै हुँदैन हाम्रोतिर चाहिँ, यहाँ अरू केही कुराको किरा फट्याङ्ग्रा त्यस्तो केही चाहिँ लाग्दैन हाम्रोतिर है। तर कुकुर कुदेर चाहिँ खतम बनाउँछ अब यहाँ। अब अलिकति बार्नु पनि पर्छ यसलाई, नत्र कुकुरले बिजोग बनाउँछ। यहाँ पर चाहिँ मेरो नलगोबी ड्याम्मै हुँदैछ नलगोबी चाहिँ। लु सेतो मुला र रातो मुला दुइटै मुला रोपाइ भयो है। यहाँ चाहिँ मेरो कोपी मसिनो छ है, बेलामा माटो लाउने बेला हुन हुन आँटेछ। यो चाहिँ पिङ्क कलरकै फल्ने कोपी हो, माथि चाहिँ ठुल्ठुलो भइसकेछ। यहाँ सेकेन्ड लटको चाहिँ मसिनो छ यहाँनिर, यसलाई पनि अब माटो दिइराख्नु पऱ्यो। अब गलेको बेला तरबुज मुकबाङ गर्नु पऱ्यो म चाहिँ।
हले।
अब दुङदुङे काट्छु मोमो बनाउनुको लागि। दुङदुङेको र छुर्पीको मोमो खानुपर्छ आज फेरि।
रम्बा, अब रम्बा,
अब रम्बाको मोमो खानु
अब यति बेला काटेको नि है, छुट्यो भने त मिठो के हो हरहर त काम
मिठो हुँदैन है।
मिठो पनि हुँदैन, कलिलो त बासना।
लु दुङदुङे, अब यसको चाहिँ मोमो खानुपर्छ छुर्पीसँग मिक्स गरेर हो, दामी हुन्छ छुर्पी र दुङदुङेको मोमो चाहिँ। मोमोको मसला रेडी भयो, अब तेल हाल्नु मात्रै बाँकी छ, त्यहाँबाट चाहिँ मोमो बनाएर खानुपर्छ। किमा चाहिँ रेडी भयो, दुङदुङे र छुर्पी मिक्स गरेर। अब चाहिँ मोमो बनाएर खानुपर्छ। सुरु भयो मोमो स्टार्ट। मोमो रेडी भयो, अब बसाउनु पर्छ 3 सेट। मोमो चाहिँ हाम्रो फटाफट बनिँदैछ है, पाक्दै पनि छ बनिँदै पनि छ। पाक्यो भेज मोमो पाक्यो, दुङदुङेको मोमो आज चाहिँ मिठो भएछ है। अझै खाने? 1 2 3 भयो। आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि अर्को भ्लगमा तपाईँहरूसित भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। शुभरात्रि सबैमा।